संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ र त्यसमा प्रतिनिधि सभाकोमा पनि र राष्ट्रिय सभाकोमा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। यसको अक्षर र भावनामा जाने हो भने उपाध्यक्ष हर ठाउँमा अध्यक्षसित सँगसँगै उपाध्यक्ष छ र त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने बरु पुरुष र महिला मध्ये पुरुष नभए पनि हुन्छ, महिला अनिवार्य हुनुपर्छ। किनभने महिला अनिवार्य भनेर लेखेको छ र यसको अर्थ के हो भने हामीले संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भनेर भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो।